हुन्छ, सबैजनामा जय मसीह। विशेष Light House Christian Fellowship Church र जतिजना यस सेवकाईमा सहभागी हुनुहुन्छ सबैजनामा ख्रिस्टीय अभिवादन र मसीहा सलाम। विशेष गरिकन आज म तपाईहरूको बिचमा छोटो परमेश्वरको जीवित वचनमा डोर्याउन चाहन्छु र यो वचनको सेवकाई सुरु गर्नभन्दा अगाडि म तपाईहरूको बिचमा एउटा पदलाई पढ्नेछु, जो याकुबको किताब याकुब 5 अध्यायको 7 देखि म 11 सम्म पढ्नेछु। यहाँ शीर्षकमा लेखिएको छ कष्टहरूमा धैर्य, र 7 पदमा यसरी लेखेको हामी पाउँछौँ, यसै कारण भाइयो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिनीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्कोको विरुद्धमा गनगन नगर, नत्र त तिनीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिनीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि परमप्रभु यस कस्तो करुणामय र कृपालु हुनुहुन्छ। म 12लाई पनि पढ्न पर्यो, यहाँ यसरी लेखेका पाउँछौँ, मेरा भाइ हो, सबै कुराहरूभन्दा पहिले स्वर्ग वा पृथ्वीको अथवा अरू कुनै कुरोको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। आमेन। तपाईहरूले यो पद पढ्दा पढ्दै थाहा पाइसक्नुभयो म कुन विषयमा बोल्दैछु भनेर, अर्थात् म भन्दा पनि परमेश्वर आज हामीसँग कुन विषयमा बोल्न चाहनुहुन्छ। विशेष गरिकन हामीले शीर्षकमा हेरेका छौँ धैर्यको कष्टहरूमा धैर्य भनेर, अनि विशेष गरेर हामी धैर्यताको बारेमा। र आज म तपाईँहरूसँग विशेष गरेर यामको बारेमा बोल्न चाहन्छु। याम, अनि याम भन्ने बित्तिकै हामी सबैजनालाई थाहा छ, गर्मी याम हैन, जाडोको याम हैन, हिउँदोको याम, विभिन्न यामहरू छन्। अर्थात् हामी त्यसलाई नजिकको शब्दमा हामीले ल्यायौँ भने ऋतु पनि भनेर हामी भन्न सक्छौँ। गर्मीको हैन, ग्रीष्म ऋतु, शिशिर ऋतु, वसन्त ऋतु, तर यी सबै ऋतुहरूलाई चाहिँ याममा चाहिँ छोटकारीमा गर्मी याम, हिउँदको याम, बर्खा याम, यस दुईटामा मात्रै हामी विशेष गरेर छुट्याएको कुरा हामी पाउँछौँ। र म पनि आज तपाईँहरूसँग एउटा यामको बारेमा बोल्न चाहन्छु। अनि तर त्यो याम चाहिँ गर्मी याम र ठन्डाको याम नभएर म चाहिँ आज चाहिँ अङ्ग्रेजीमा यसरी भन्छ, the season of patience, the season of patience, अर्थात् धैर्यताको यामको बारेमा म तपाईँहरूसँग बोल्दैछु। धैर्यताको याम, धैर्यता अर्थात् प्यासेन्स भन्ने बित्तिकै हामी बुझ्न सक्छौँ कि प्यासेन्स, धैर्यता, प्यासेन्स गर्नुहोस् न, बी प्यासेन्स अर्थात् धैर्यता गर्नुहोस् न, धैर्य रहनुहोस् अर्थात् धैर्य हुनुहोस् भन्ने बित्तिकै हामी त्यसको अर्को शब्द चाहिँ, प्यासेन्सको अर्को शब्द चाहिँ हामी पर्खाइ भन्ने कुरा हामी बुझ्छौँ, पर्खाइ भन्ने कुरा बुझ्छौँ, कुर्नु भन्ने कुरा हामी बुझ्छौँ धैर्यता भनेको। तर यहाँनिर हामीले यसलाई डेफिनेसन दिँदाखेरि, यसलाई परिभाषा गर्दाखेरि धैर्यता भन्नु चाहिँ एउटा पर्खाइ मात्रै होइन, धैर्यता भन्नु चाहिँ एउटा पर्खाइ होइन, धैर्यता भन्नु चाहिँ एउटा कुर्नु भन्ने होइन। तर धैर्यतालाई चाहिँ हामी विशेष गरेर बाइबलमा भनिएको प्यासेन्स चाहिँ के हो भने यहाँनिर अङ्ग्रेजीमा यसरी हामी पाउँछौँ परिभाषा लागेको, what is patience? Patience भनेको अर्थात् धैर्यता भनेको के हो?
Patience is the capacity to accept or tolerate delay, trouble or suffering without getting angry or upset. फेरि सुन्नुहोस् है, धैर्यता भनेको चाहिँ अर्थात् प्यासेन्स भनेको चाहिँ के हो? What is patience? Patience is the capacity to accept or tolerate delay, trouble or suffering without getting angry or upset. हामी यसलाई नेपालीमा सही हामीले सिधै भन्न त सक्दिनँ होला, तर पनि हामीले नेपालीमा यसलाई परिभाषा लाउँदाखेरि चाहिँ धैर्यता भनेको चाहिँ ढिलो हुँदा, दुःखमा पर्दा, समस्याहरू आउँदा अर्थात् कष्टमा नरिसाइकन अर्थात् दुखी नभइकन सहने क्षमतालाई चाहिँ प्यासेन्स भनेर भन्छ। त्यसलाई चाहिँ धैर्यता भनेर भन्छ। फेरि पनि एकचोटि, धैर्यता भनेको चाहिँ पर्खाइमा अर्थात् दुःखको समयमा अर्थात् कष्टमा अर्थात् समस्या आउँदा नगनगनाई अर्थात् नरिसाई, नझर्किकन, दुखी नभइकन पर्खिने अर्थात् दुखी नभइकन रहने, सहन सक्ने क्षमतालाई चाहिँ धैर्यता भनेर भन्दछ। बाइबलको परिभाषा चाहिँ धैर्यताको परिभाषा चाहिँ त्यो हो। अनि म त्यति धेरै त हेर्दिनँ, तर पनि जोइस मेयरको मलाई एउटा भनाइ चाहिँ एकदमै मन परेर मैले यहाँनिर तपाईँहरूको अगाडि कोट गरेको छु। उहाँ भन्छन्, यसरी भन्नुहुन्छ, धैर्यता भनेको चाहिँ अर्थात् प्यासेन्स भनेको चाहिँ patience is not waiting, patience is not waiting but how you act while waiting. धैर्यता भनेको चाहिँ पर्खनु होइन, तर तपाईँ पर्खिँदाखेरि कसरी पर्खिनुहुन्छ त्यसलाई चाहिँ धैर्यता भनेर भन्छ। That is called patience. त्यो चाहिँ धैर्यता हो। हामी पर्खिनु अर्थात् धैर्य गर्नु, उदाहरण सानो म तपाईँलाई उदाहरण दिन्छु। डिले, कुनै पनि तपाईँको एपोइन्टमेन्टमा तपाईँ जानुभयो अनि तपाईँले एपोइन्टमेन्टमा बस्दाखेरि, यो भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि, एपोइन्टमेन्टमा बस्नु गर्दाखेरि तपाईँ कतिचोटि घडी हेर्नुहुन्छ, कतिचोटि तपाईँ चेयरबाट उठ्नुहुन्छ, कतिचोटि हिँड्नुहुन्छ अनि कतिचोटि तपाईँ गनगनाउनुहुन्छ। हामी एपोइन्टमेन्टहरूमा जब जान्छौँ अनि 2 बजीको एपोइन्टमेन्ट भनेर हामी गएको हुन्छौँ अनि हामी 1:30तिरै पुगेको हुन्छौँ, अर्थात् 1:15 1:45मा पुग्छौँ अनि 15 मिनट हामी त्यहाँ पर्खिएर बस्नुपर्छ। तपाईँ र मलाई त्यो 15 मिनट यति धेरै लाग्छ, यति धेरै लाग्छ, त्यो 15 मिनट यति लामो समय लाग्छ, म एक हप्तैभरि नै म यहाँ बसेँ भनेको जस्तै लाग्छ मलाई। अनि तपाईँ घडी हेर्नुहुन्छ, कति साह्रो यो 2 पनि बज्दैन, होइन मलाई त बोलाउँदैन त, खोइ कता गयो भन, मभन्दा अगाडि ढिलो आएकोहरू गइसक्यो त, विभिन्न कुरा भन्नुहुन्छ। अनि तपाईँ रिसाउनुहुन्छ जब तपाईँ डिले हुन्छ, तर तपाईँको त्यो 15 मिनट सधैँकै 15 मिनट हो। अनि तपाईँभन्दा अगाडि जानेहरूको एपोइन्टमेन्ट तपाईँहरूको भन्दा सायदै अगाडि एपोइन्टमेन्ट थियो होला। जब तपाईँ दुःखको समस्या आउँछ, समस्याको समयमा हामी अरूलाई दोष थुपारिरहेका हुन्छौँ, फल्नाले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो। एउटा सानो समस्या आउने बित्तिकै हामी यति धेरै ब्लेम गेमहरू खेल्न सुरु गरिरहेका हुन्छौँ। यसले गर्दा यस्तो भयो, उसले गर्दा उस्तो भयो। यदि अयुबको जीवनमा हामीले यो समस्या आउँदाखेरिको समयमा हामीले हेऱ्यौँ भने, अयुबको जीवनमा हामीले हेऱ्यौँ भने अयुबले को कोलाई गनगनाउँथ्यो होला अनि को कोलाई भन्थ्यो होला? श्रीमतीलाई भन्थ्यो होला। हामी घरमा एउटा मात्रै सानो कुरो भयो भने हामी भन्छौँ, मैले अस्ति भनेको थिएँ नि यो गर्नु हुँदैन, अस्ति भनेको थिएँ नि त्यसो गर्नु हुँदैन, त्यो गरेर मैले भन्दा भन्दै भनेको कुरा गरेर फल्नाले गरेर छोरालाई दोष दिन्छौँ, छोरीलाई दोष दिन्छौँ, श्रीमतीलाई दोष दिन्छौँ, श्रीमानलाई दोष दिन्छौँ, छिमेकीलाई दोष दिन पुग्छौँ। छिमेकीलाई मात्रै नभएर त घरेलु समस्याहरूको निम्ति हामी सरकारलाई पनि दोष दिन पुग्छौँ। तर त्यो सावधान कसरी गर्नेतर्फ हामी गइरहेका हुँदैन, हामी टलरेन्स गुमाउँछौँ हाम्रोमा। अर्को, जब हामीलाई कष्ट हुन्छ, कष्ट परेको बेलामा हामी अलिकति मात्रै खुट्टा फ्र्याक्चर भयो अर्थात् कुनै पनि सानो कष्ट पर्यो हामी बसेको छौँ भने म त मरिजानु पाए हुन्थ्यो, म त यसरी बस्नु नपरे पनि हुन्थ्यो, मेरो त सास गइहाले पनि हुन्थ्यो, गनगन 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 गरेर हामी बसिरहेका हुन्छौँ। तर प्यासेन्स भनेको चाहिँ जब तपाईँ ढिलो हुनुहुन्छ त्यो समयमा पनि स्थिर रहनु, नगनगनाइरहनु, दोष नलाइरहनुलाई प्यासेन्स भन्छ। जब तपाईँकोमा समस्या आउँछ त्यो समस्यालाई कुनै प्रकारको रिस अर्थात् कुनै प्रकारको दुखी नभइकन त्यो समस्यालाई सावधान गर्नु, त्यो चाहिँ प्यासेन्स हो, अर्थात् पर्खिनु। जब तपाईँकोमा कष्ट हुन्छ, अयुबले भनेको जस्तै, अयुबले उसको श्रीमतीलाई भनेका थिए, सुखमा चाहिँ के हामी परमेश्वरलाई पुज्ने र दुःखमा चाहिँ के उहाँलाई नपुज्ने। अनि हामी दुःखमा या सुखमा, हामी कष्टमा या जुनसुकै अवस्थामा पनि सहनुलाई चाहिँ त्यसलाई चाहिँ प्यासेन्स भनेर भन्छ। अनि त्यही प्यासेन्स चाहिँ बिब्लिकल प्यासेन्स हो। अर्को, मैले अघि नै भने जोइस मेयरले भनेअनुसार चाहिँ पर्खिनु मात्रै चाहिँ प्यासेन्स होइन, धैर्यता भनेको पर्खिनु मात्रै होइन, तर तपाईँ पर्खिँदाखेरि कसरी पर्खिनुहुन्छ त्यो चाहिँ धैर्यता हो। र विशेष गरिकन म तपाईँहरूलाई एउटा प्रश्न गर्न मन पर्यो यस समयमा, तपाईँहरूको जीवनमा धैर्य गर्न नसक्ने कुरा के छन् अर्थात् के हुन् र किन तपाईँ धैर्य गर्न सक्नुहुन्न? फेरि पनि तपाईँहरूको जीवनमा धैर्य गर्न नसक्ने कुरा अर्थात् तपाईँको जीवनमा धैर्य गर्न नसक्ने कुरा के हुन् र किन गर्न सक्नुहुन्न? तपाईँ आफैले एक्जाम गर्नुहोस्, आफैलाई सोध्नुहोस्, क्वेसन गर्नुहोस्, म के कुरामा धैर्य गर्न सक्दिनँ र म किन धैर्य गर्न सक्दिनँ? म सानो उदाहरण तपाईँहरूलाई दिन्छु, मान्छेहरू धैर्यता कसरी गुमाउँछन् भनेर। हामी बाटोमा हिँडिरहेका हुन्छौँ, रेड लाइट, ट्राफिक लाइट बल्छ, अनि ट्राफिक लाइट जब खुल्छ अनि अगाडिको मान्छे जब हिँड्न लागेको हुन्छ, अलिकति मात्रै पनि त्यो ट्राफिक लाइटमा मान्छेहरूले गाडी अगाडि सारेन भने पछाडिबाट हामी प्याक गरेर हर्न लगाउँछौँ, हर्न बजाइहाल्छौँ, अनि अगाडिको गाडीलाई हामी छिटो जा छिटो जा कस्तो खालको पर्खिरहेको। वास्तविकतामा हाम्रो काम केही पनि हुँदैन, छिटो घर पुगेर पनि केही काम गर्नु पनि छैन, काहीँ पनि हामी जाँदैछौँ हाम्रो त्यस्तो हामी केही हुँदैन, तर पनि हाम्रो धैर्यता नभएको, प्यासेन्स नभएको कारणले गर्दाखेरि अगाडिको गाडीलाई हामी गाली गरिरहेका हुन्छौँ। र विशेष गरेर बिचरा बुढाबुढी मान्छेहरू जसले चाहिँ अलिकति ढिलोसँगले कुदाउँछ गाडी, उनीहरूलाई त झन् यति धेरै हर्न पछाडिबाट बजाइरहेको हुन्छ, गाली गरिरहेको हुन्छ, धैर्यता नभएको कारणले गर्दा। अब मलाई लाग्छ तपाईँले तपाईँको कुन कुरामा तपाईँ धैर्य गर्न सक्नुहुन्न र के कुरा पनि पत्तो लगाइसक्नुभयो होला। र विशेष गरेर आजको वचनमा मैले यहाँनिर हेर्न खोजेको चाहिँ अघि हामीले पढेका छौँ याकूब 5:7 यहाँनिर हामीले हेर्दै थियौँ कि यसै कारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। प्रिय, तपाईँ र म कतिजना टिचर छौँ, कतिजना इन्जिनियर छौँ, कतिजना पाइलट छौँ, कतिजना डक्टर छौँ, कतिजना साधारण काम गर्ने छौँ, कतिजना हामी रिक्सा चलाउँछौँ, कतिजना हामी ड्राइभरहरू छौँ, कतिजना हामी किसानहरू छौँ, अनि हामी आफ्नो आफ्नो कतिजना गभर्मेन्ट सर्भिसहरू हुनुहुन्छ होला, सर्भिसमा हुनुहुन्छ, कतिजना डिफेन्समा हुनुहुन्छ। हामीले विभिन्न कामहरू गरिरहेका छौँ। अनि यो काम चाहिँ किन गर्दैछौँ भन्दाखेरि चाहिँ म आफै जीवित रहनका निम्ति र म पालिनका निम्ति र मेरो परिवार मैले पाल्नका निम्ति अनि मेरो परिवारलाई मैले हुर्काउनका निम्ति मैले यी सबै विभिन्न क्षेत्रहरूमा हामी काम गरिरहेका छौँ। कोही साइन्टिस्ट होला, हैन, कोही साधारण पाले होला, विभिन्न विभिन्न कामहरू हामी पृथ्वीमा गरिरहेका छौँ। त के काम गर्छस् त पृथ्वीमा कतिवटा कामहरू छ, कति प्रकारका कामहरू छन् भन्यो भने हामी गनेर गनिसक्दैनौँ होला। कति प्रकार छन्, कति प्रकार छन्, कसले के गरेका छन्, कसले के गरेका छन्। कोही कम्प्युटरमै बसेर किबोर्डमा हात चलाएर खाइरहेका छन्, कोही हलो जोतेर खाइरहेछ। यी सबै हामीले किन काम गरिरहेका छौँ, यो सबै काम किन गरिरहेका छौँ भन्दाखेरि चाहिँ एउटै मात्रै कारण हामी यो सबै काम गरिरहेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी सबैले काम गरेर हाम्रो जीवनलाई अघि बढाएर, हाम्रो परिवारलाई अघि बढाएर, हाम्रो सन्तानलाई अघि बढाएर हामी सबैजनाले एउटै मात्रै काम गरिरहेका छौँ। र त्यो सबै काम गर्नुको पछाडि बिहाइन्ड the scene चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट फेरि पृथ्वीमा आउँदै हुनुहुन्छ। हामी उहाँको आगमनलाई पर्खेर बसिरहेका छौँ। यो क्रिस्चियनले मात्रै होइन, यो अन्य जातिले पनि, सबै पृथ्वीमा रहेका यौथोकले परमेश्वरको आगमनलाई पर्खिरहेको छ। यो सबै हामी त्यो जस्तो दुःख गरेर पनि बाँच्नै पर्ने, जस्तै दुःख गरेर पनि हामी खानै पर्ने, जस्तै दुःख गरेर पनि हामी हुर्किन पर्ने, परिवारलाई हुर्काउनै पर्ने, बढाउनै पर्नेको कारण चाहिँ येशू ख्रीष्टको आगमनलाई हामीले पछ्याइरहेका छौँ। आफ्टर अल हामी सबैजनाले जे गरेर पनि येशू ख्रीष्टको आगमनलाई हामी पछ्याइरहेका छौँ अनि पर्खिरहेका छौँ। अब येशू ख्रीष्ट यहाँनिर भनेको छ, याकुबले भनेअनुसार येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, उहाँको आगमनलाई हामीले पर्खिरहेका छौँ। तर यहाँनिर याकुबले बडो अनुभवी एक पास्टर हुनुहुन्थ्यो याकुब अर्ली चर्चमा, अनि उहाँ एकदमै अनुभवी भएको कारण उहाँले भन्नुहुन्छ, अनुभवमा मात्रै नभएर परमेश्वरका आत्मामा उहाँ बोल्नुहुन्छ अनि उहाँ भन्नुहुन्छ प्रभुको आगमन नहुन्जेल हामी चाहिँ के गरौँ अरे, धैर्य धारण गरौँ, धैर्य धारण गरौँ। Be patient until the second come of Jesus Christ. येशू ख्रीष्टको आगमन नहुन्जेलसम्म हामी धैर्य धारण गरौँ। त्यसको मतलब हरेक मानिसले येशू ख्रीष्ट पृथ्वीमा आउनुहुन्छ अनि हाम्रो बाइबलमा हामीले हेऱ्यौँ भने येशू जसलाई चाहिँ हामी एउटा शब्द दिएको छौँ ऱ्याप्चर भनेर, तर बाइबलमा हामी पाउँदैनौँ, तर पनि ऱ्याप्चरको फिगर हामी पाउँछौँ जताततै। र येशू जब आउनुहुन्छ, येशूले कुनै ठाउँमा हामी पाउँछौँ कि येशूले सबै ख्रीष्टमा मरिगएकाहरूलाई जैतुनको डाँडामा बोलाउनेछन् अनि ख्रीष्टमा जीवित उनीहरू मरिजानेहरूको पछाडि पछाडि फेरि पनि जैतुनमा येशूलाई भेट्न जानेछ। अर्को ठाउँमा हामी पाउँछौँ कि येशू आकाशमा आउनुहुनेछ र हामी आकाशमा उहाँलाई भेट्न जानेछौँ। स्पेस भनेर भनेको छ। I don't know where it is, but there is something, there are some place, कुनै पनि जग्गा पक्कै पनि हो। अनि त्यहाँनिर हामी सबैजना उहाँलाई भेट्न जानेछौँ। अनि त्यहाँनिर हामी देख्छौँ 7 वर्षसम्म कि परमेश्वरले सबै उहाँमा सुतिगएकाहरूलाई, क्रिस्चियनहरूलाई, परमेश्वरमा बाँचेकाहरूलाई सबैलाई त्यहाँनिर चाहिँ उहाँले प्रतिफल दिनुहुनेछ। हाम्रो काम अनुसारको प्रतिफल त्यहाँनिर दिनुहुनेछ। कसैले धेरै प्रतिफल पाउनेछन् त कसैले थोरै प्रतिफल पाउनेछन्, तर ती प्रतिफलको ढाँचा काचा अनि त्यो प्रतिफलको नाप अनि जो कसले कति धेरै र कसले कति कमी पाउने भनेको चाहिँ सबै चाहिँ अहिलेको यो सिजन, तपाईँले जुन अहिले सिजनमा तपाईँले छर्दै हुनुहुन्छ, यो सिजन जुन सिजनमा तपाईँ काम गर्दै हुनुहुन्छ, यो सिजनले त्यतिखेरको तपाईँको प्रतिफललाई निर्धारण गर्छ। फेरि पनि सुन्नुहोस्, यो चाहिँ the season of patience, यो धैर्यताको सिजन छ, धैर्यताको याम छ। यो याममा तपाईँले कसरी लगानी गर्दै हुनुहुन्छ तपाईँको जीवनलाई, त्यो चाहिँ यही कुराले चाहिँ त्यतिखेरको येशू ख्रीष्टको आगमन आउँदाखेरिको प्रतिफललाई निर्धारण गर्छ। अहिले तपाईँ कसरी पर्खिरहनु भएको छ येशूलाई? कसरी तपाईँले उहाँको प्रतीक्षा गर्दै हुनुहुन्छ? तपाईँको प्यासेन्स कस्तो छ? धैर्यता कस्तो छ? कुन प्रकारले तपाईँले पर्खिरहनु भएको छ? यी कुराहरू तपाईँ येशू ख्रीष्टलाई गनगन साथ पर्खिँदै हुनुहुन्छ कि तपाईँ येशूलाई चाहिँ तपाईँ विभिन्न कुराहरूमा लागेर पर्खिँदै हुनुहुन्छ कि तपाईँको जीवन कस्तो छ अहिले? कुन तरिकाले तपाईँले परमेश्वरलाई पर्खिरहनु भएको छ, उहाँको आगमनलाई पर्खिँदै हुनुहुन्छ? तपाईँको प्यासेन्स कस्तो छ त?
म अलिकति उदाहरण दिन्छु, यी मध्येमा काहीँ त हामी पढ्दैनौँ। यहाँनिर हामी देख्छौँ प्यासेन्स, पर्खाइ चाहिँ सबैभन्दा अप्ठ्यारो काम हो। पर्खाइ चाहिँ सबैभन्दा गाह्रो काम हो। पर्खिनु जस्तो ठुलो र अप्ठ्यारो काम कुनै पनि छैन। तर इनाम चाहिँ, प्रतिफल चाहिँ यहीँभित्र लुकेको छ। अनि अप्ठ्यारो कुरोभित्र नै प्रतिफल जहिले पनि लुकेको हुन्छ। अप्ठ्यारोप्रति नै प्रतिफल जहिले पनि लुकेको हुन्छ। म एकजना बहिनीसँग बात गर्दै थिएँ हाम्रो परिवार, अनि बहिनीले भन्दै हुनुहुन्थ्यो, बहिनी डक्टर पढ्दै हुनुहुन्छ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म काम गर्नु पर्यो भने सबै काम गर्छु, तँ पढ्छस् कि काम गर्छस् भने म काम गर्छु, जे पनि काम गर्नु सक्छु, तर पढ्नु चाहिँ मलाई गाह्रो लाग्छ। अनि जब म पढ्न सुरु गर्छु अनि मेरो टाउकोहरू कपालहरू चिलाउँछ अनि छटपट्टि लाग्छ, अनि मलाई सबैभन्दा गाह्रो पढ्नु लाग्छ, तर पनि म पढिरहेको छु अनि म कम्प्लिट गर्छु, म डक्टर हुन्छु। अनि मैले उहाँलाई भन्दै थिएँ, यदि त्यो पढ्नु सजिलो र यो मेडिकल पढ्नु सजिलो थियो भने त सबैजना हामी डक्टर हुने थियौँ नि, तर गाह्रो भएकै कारणले कम्ती मात्रै डक्टर छ। अनि योपालि त पेन्डामिकको समयमा त तपाईँहरूलाई थाहा छ डक्टरको कति खाँचो पर्यो। रिटायर भएको डक्टरहरूलाई पनि गभर्मेन्टले बोलाउनु पर्यो, होइन? एउटा डक्टरले कति पेसेन्टलाई हेर्नु पर्यो। किन त्यस्तो पर्याप्त डक्टर थिएन? कारण गाह्रो छ, कारण गाह्रो छ, त्यो पढ्न गाह्रो छ, स्टडी गर्न गाह्रो छ, समय बिताउन गाह्रो छ, होइन? पहिले 4 वर्ष 12 सकेर पनि 4 वर्षसम्म पढ्नु पर्यो, होइन? फर्स्ट डिप्लोमा, त्यहाँदेखि फेरि 4 साल जानु पर्यो विषय कोर्स लिएर, त्यहाँदेखि पनि 2 इयर्स 3 इयर्स रेसिडेन्टल जानु पर्यो। 10-12 वर्षसम्म पर्खेर पढ्नु गाह्रो छ नि। तर जब डक्टर भइसक्छ, डक्टरहरूले पाउने इज्जत सम्मान बेग्लै छ। अनि सबै मान्छेको इच्छा, सबै आमा बाउको इच्छा छोराछोरीलाई डक्टर बनाउने हुन्छ। तर इनाम राम्रो छ, तर त्यसको काम गर्नुपर्ने, मेहनत गर्नुपर्ने कुरो गाह्रो छ। त्यसरी नै परमेश्वरलाई प्रतीक्षा गर्नको निम्ति हामी कसरी प्रतीक्षा गरिरहेका छौँ? गाह्रो भएको कारणले गर्दाखेरि अहिले नै परमेश्वरबाट हामी जीवन कति टाढो बिताइरहेका छौँ, यो कुरोले चाहिँ हामीलाई आउनेवाला त्यो दिनमा पनि निर्धारण गर्छ। धेरै मान्छेहरूले चाहिँ कतिजनालाई चाहिँ यति धेरै प्रतिफल पाइरहेको बेलामा हामीलाई त्यतिखेर छुकछुक हुन्छ कि म पनि धैर्यतामा रहेको थिएँ भने, मेरो जीवनलाई शुद्ध राखेको थिएँ भने, मेरो जीवनलाई पवित्र राखेको थिएँ भने, म त्यो कुरो नगरेको थिएँ भने, म त्यतातिर नगएको थिएँ भने, म त्यसरी परमेश्वरमा नजिक हुने मैले इच्छा गरेको थिएँ भने, परमेश्वरसँग नजिक भएको थिएँ भने, मैले परमेश्वरको निम्ति काम गरेको थिएँ भने, मैले परमेश्वरको निम्ति खर्च्याएको थिएँ भने, आज मैले पनि त्यस्तै प्रकारको पाउने थिएँ। किनकि त्यहाँ पनि भावना भन्ने कुरा हुन्छ, किनकि गड हेज the emotion त्यो। अब यहाँनिर म तपाईँलाई सानो उदाहरण दिन्छु। पर्खाइ गाह्रो काम हो। उदाहरणस्वरूप येशू ख्रीष्ट पर्खाइमा म सबैभन्दा पहिलो कुरो चाहिँ येशू ख्रीष्ट गेत्समनी बगैँचामा हुनुहुन्थ्यो अनि उहाँको अन्तिम समय आएको थियो। सबैभन्दा येशू ख्रीष्ट व्याकुल भएको समय नै गेत्समनी बगैँचामा हो। अनि उहाँ अफसोसमा हुनुहुन्थ्यो अनि उहाँले चाहिँ किनकि उहाँको मृत्यु आइरहेका थिए अनि उहाँ एकदमै व्याकुल हुनुहुन्थ्यो। अनि परमेश्वर पितासँग उहाँ प्रार्थना गरिरहनु भएको थियो। अनि चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहाँनिर मेरो निम्ति प्रार्थना गरिरह, म केही प्रार्थना गरेर आउनेछु। येशू ख्रीष्ट फर्किन भयो, चेलाहरू सुतिरहेका थिए। फेरि पनि येशू ख्रीष्ट जानुभयो, तिमीहरू त सुतिरहेका छौ। फेरि पनि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू मेरो निम्ति प्रार्थना गराए। फेरि पनि जानुभयो अनि फर्केर आउँदा चेलाहरू सुति नै रहेका थिए। तेस्रो चोटि पनि येशूले आफ्नो चेलाहरूलाई सुतिरहेको भेटाउनुभयो अनि उहाँले अफसोस साथ भन्नुभयो, तिमीहरूको शरीर त साँच्चै तयारी छ, तिमीहरूको आत्मा शरीर आत्मा त तिमीहरूको साँच्चै तयारी छ, तर तिमीहरूको शरीर कमजोर छ। येशू ख्रीष्टले केही समयको निम्ति प्रार्थना गरिदेऊ भनेर भन्नुभएका थिए, अराउनु भएका थिए, तर उनीहरू सुतिरहेका थिए। आज हामी पनि धेरैजनालाई परमेश्वरले दिनुभएको काम, उहाँले अराउनु भएको काम, हामी हरेकले भन्छौँ कि हामी चाहिँ भजन किताबमा भनेअनुसार हामी चाहिँ साँच्चै अद्भुत रीतिले भयङ्कर रूपमा बनिएका छौँ अनि परमेश्वरले बनाउनु भएको छ। Because he has purpose in our life. किनकि उहाँले हाम्रो जीवनमा उद्देश्य राखिदिनु भएको छ र उद्देश्यका निम्ति हामी परमेश्वरले बनाउनु भएको छ। तर हामी we all are missing the point. Point मार्कलाई हामीले मिस गरिरहेका छौँ, उद्देश्यलाई मिस गरिरहेका छौँ, which is called sin. परमेश्वरको उद्देश्यलाई हामीले उल्लङ्घन गर्नु नै त्यो नै पाप हो। Missing the mark is sin. र हामी यहाँनिर देख्छौँ येशूले चाहिँ चेलाहरूलाई प्रार्थना गर्न लगाउनु भएको थियो, तर उनीहरू सुत्नतिर लागे। हामी धेरैजना पनि अहिले मार्कलाई मिस गरेर उहाँले भन्नुभएका कुरालाई हामीले उद्देश्यलाई पुरा नगरेर हामी अहिले सुतिरहेका छौँ अनि सुत्नेवालाहरू धेरै छन्। एउटा कुरो होइन, Jesus found his disciples were sleeping. दोस्रो चाहिँ जुन बेला येशू आइपुग्नुभयो, ओइल वाज कम्प्लिटेड। हामी 10 कन्यामा हामी देख्छौँ 5 मूर्ख र 5 बुद्धिमती। जब येशू ख्रिस्ट दुलहा बनेर आइपुग्नुभयो अनि सबैजना दसैँजना विवाहका भोजमा चाहिँ हिँडेका हुन्, तर जब येशू ख्रिस्ट आइपुग्नु ढिलो गर्नुभयो, बिहालो गर्नुभयो, अनि 5जनाले त बत्ती बोकेका थिए अनि एक्स्ट्रा तेल पनि बोकेका थिए। अनि जब बत्ती निभ्न लाग्यो त्यो तेल थप्दै उनीहरू येशूलाई पर्खिरहेको हामी पाउँछौँ। तर अर्का 5जनाको चाहिँ जब येशू आउने बेला भइसकेको थियो अनि ढिलो गर्नुभएको कारणले गर्दाखेरि उनीहरूले तेल जति बोकेका थिए बत्तीमा त्यो तेल समाप्त हुन लागे अनि बत्ती निभ्न लागे, दुलहा पनि आउन लागेका थिए अनि मूर्खमतीहरूले बुद्धिमतीहरूलाई तेल पैँचो माग्दै गरेको कुरो हामी पाउँछौँ। विश्वास, तपाईँ अनि मेरो विश्वास चाहिँ, मेरो पर्खाइ र मेरो धैर्यता चाहिँ हामीले पैँचो मागेर फेरि पनि पाउँदैनौँ। यो हामीले बरो गर्न सक्दैनौँ। मेरो धैर्यताले म नै प्रतिफल पाउँछु, मेरो श्रीमतीको धैर्यताले श्रीमतीले नै प्रतिफल पाउँछ। हामी इन्डिभिजुअली परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि एकलाई परमेश्वरले इन्डिभिजुअली अलग अलग गर्नुभएको छ। प्रत्येकलाई पृथ्वीमा उहाँले आफ्नै उद्देश्य र आफ्नै उहाँको प्लानमा, योजनामा पठाउनु भएको छ र प्रत्येकको प्रतिफल प्रत्येक व्यक्तिले नै निर्धारण गर्नुपर्छ। कुनै परिवारको कारणले, छोराछोरीको कारणले, आमा बाउको कारणले, श्रीमान र श्रीमतीको कारणले हुँदैन। यहाँनिर मूर्खमतीहरूले त्यो तेल दिन मानेनन्, किनकि उनीहरूको लागि मात्रै बुद्धिमतीहरूले भन्छन् हाम्रो लागि तेल त हाम्रो लागि मात्रै पर्याप्त छ, तिमीहरू जाऊ र खोज। र येशू प्रवेश गर्ने बेलामा, आइपुग्ने बेलामा चाहिँ उनीहरू तेल खोज्नतिर लागेका थिए, किनकि उनीहरूलाई पहिले नै विचार पुर्याएनन्। अर्को तेस्रो चाहिँ स्टार्ट फाइटिङ इच अदर, अर्थात् बिटिङ इच अदर। लुकाको किताबमा हामी 12:45-46 हामी त्यहाँनिर पाउँछौँ। उनीहरूले एकजना मालिकले एकजना नोकरलाई सबै घरको जिम्मेवार दिएर गए अनि म आउँछु भनेर, तर मालिकले बिहालो गरेको कारण, ढिलो गरेको कारणले उसले आफै आफै आफ जीवन चलाउन सुरु गरे। त्यो घरको मालिक नै मै हुँ भनेर चलाउन सुरु गरे अनि नोकरहरूलाई, कमजोर नोकरहरूलाई पिट्न सुरु गरे अनि भोज तयार पार्न लगाए अनि त्यहाँनिर ठुलो पार्टी अनि भोज लगाए अनि मजमजा अनि मस्ती गरिरहेका थिए। जुन बेलामा मालिक आइपुगे अनि ती नोकर चाहिँ निर्जवाब भएका कुरा हामी त्यहाँनिर पाउँछौँ। कतिचोटि हामी परमेश्वर आउनुहुने कुरालाई कहिले हो कहिले जस्तो सोचेर, परमेश्वर कहिले आउनुहुन्छ र भनेर सोचेर, परमेश्वरले तपाईँ अनि मलाई जे कुरा पनि दिनुभएको छ यो सबै सबै कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको ज्ञान, बुद्धि, विवेक, धन, सम्पत्ति, परिवार, हाम्रो जे कुरा पनि परमेश्वरले दिनुभएको छ, यो चाहिँ परमेश्वरले तपाईँ अनि मलाई मालिक हुनका निम्ति दिनुभएको होइन, तर तपाईँ अनि मलाई चाहिँ यसको चाहिँ भण्डारे हुनका निम्ति दिनुभएको छ। We are just a stewards, we are not the master. हामी मास्टर होइनौँ। यदि मास्टर हुनु हो त, अर्थात् मालिक हुनु हो त, म त्यसलाई राख्न सक्थेँ, त्यसलाई जमाउन सक्थेँ, त्यसलाई कैद गर्न सक्थेँ र भविष्यमा चलाउन सक्थेँ। तर मास्टर नभएको कारणले गर्दाखेरि मालिकले जुन बेला इच्छा गर्नुहुन्छ दिनुहुन्छ, तर जुन बेला मालिकको इच्छा लाग्दैन त्यो हराएर जान्छ, खोसिएर जान्छ, त्यो रहँदैन। हामी कतिवटा ठाउँहरूमा देख्छौँ। हामी एउटा बङ्गलादेश र इन्डियाको बिचको एउटा टापुको बारेमा हामी धेरै अगाडि मैले पढ्दै थिएँ। बङ्गलादेश र इन्डियाको ठुलो लडाइँ हुन लागेका थिए त्यो टापुको लागि। एउटा आइल्यान्ड बिचमा आएको थियो अनि त्यो आइल्यान्ड बङ्गलादेशले पनि मेरो भनेर क्लेम गरिरहेको थियो, इन्डियाले पनि मेरो भनेर क्लेम गरिरहेको थियो। इन्डियाले त्यो आइल्यान्डको मालिक म हो भन्दै थियो, बङ्गलादेशले म हो भन्दै थियो। तर अचानक एक बिहान त उठेर हेर्दाखेरि आइल्यान्डै थिएन, पानीले डुबाएछ। न बङ्गलादेशको भयो न इन्डियाको भयो, त्यो लडाइँ नै साम्य भयो। त्यसले गर्दा दुई देशमा लडाइँ नै बन्द भयो। कोही पनि मालिक होइन, स्टेवर्ड्सहरू मात्रै, हामी भण्डारेहरू मात्रै हौँ। जुन बेला परमेश्वरले दिनुहुन्छ, तर जुन बेला परमेश्वरले दिनुहुन्न, परमेश्वरले लानुहुन्छ। त्यही भएर सबै कुरो हाम्रो होइन। जबकि म नै मालिक हो भनेर त्यहाँबाट म आफ्नै निम्ति रमाउन थाल्छु, म आफ्नै निम्ति सबै कुरो गर्न सुरु गर्छु। जस्तै उदाहरण हामीले हेर्छौँ, नबूकदनेसर राजा, उसले सबै कुरोको मालिक म नै हो भनेर उसले सम्झे, उसको आफ्नै मूर्ति बनाउन लगाए, आफैले पुज्न लागेको कुरा हामी पाउँछौँ। फारोको समयमा हामी देख्न सक्छौँ आफै मालिक भनेर सोचेका, तर होइन प्रिय, हामी चाहिँ परमेश्वरले दिनुभएका हामी स्टेवर्ड्स मात्रै हौँ। हामी यहाँनिर देख्छौँ साउलको जीवनमा, साउलले एक ठाउँमा वेदी बनाए अनि त्यो वेदीको निम्ति पूजा गर्नको निम्ति सामुएललाई पर्खिरहेका थिए। तर सामुएल आउनको निम्ति केही मात्रै ढिलो भएको थियो। साउलले भने, म पो त यो देशको राजा, अनि सामुएल किन ढिलो आयो? ल्याऊ म आफै वेदीमा पूजा गर्नेछु। साउल गए अनि वेदीमा पूजा आफै गरे, बलि चढाए। तुरुन्तैमा सामुएल आइपुग्यो, तर अगाडि नै साउलले वेदीमा चढाइसकेको थिए। वास्तविकतामा साउल चाहिँ पुजारी थिएन, सामुएल चाहिँ पुजारी थियो। अनि तुरुन्तैमा परमेश्वरले सामुएललाई भन्नुभयो, आजै जा र येशैका छोरालाई राजा अभिषेक गर र साउलबाट मैले उसको राज्य खोसेको छु। साउल आफै मालिक सोच्यो, तर होइन, ऊ भण्डारे मात्रै थियो। परमेश्वरले नै त्यो पोजिसनमा राख्नुभएको थियो। र हामी एकले अर्कालाई मालिक सम्झिन्छौँ अनि एकले अर्कालाई पिट्न सुरु गर्छौँ। मण्डलीले मण्डलीलाई पिटिरहेका छ, धनीले गरिबलाई पिटिरहेको छ, एक मण्डलीभित्र मण्डलीभित्र मण्डलीले पिटिरहेको छ। र यी सबै कुरा हामी मालिक भइरहेका छौँ, तर होइन। अर्को चाहिँ उनीहरूको धैर्यतालाई सहन नसकेर they left, तिनीहरूले छोडेर गए। सिनै पर्वतका मुनि जब परमेश्वरले मोसालाई बोलाउनु भयो पर्वतमा उहाँलाई भेट्नका निम्ति, मोसा जब परमेश्वरलाई भेट्नका निम्ति गए, केही समय मात्रै के ढिलो गर्नुभएको थियो मोसाले। तल हारुन कहाँ सबै इजरायलीहरू आएर नारा लगाएका कुरा पाउँछौँ। हामी जान्दैनौँ मोसा कहाँ गए, हामी जान्दैनौँ मोसा कहाँ पुगे, आउँछन् कि आउँदैनन्, तर हामीलाई यो यात्रा गर्नको निम्ति एउटा देवीको, एउटा देवताको मूर्ति बनाउन पर्यो ताकि हामी उसलाई पछ्याउन सकौँ। हारुन हार खाए अनि उनीहरूले एउटा बाल देवताका बाछाको मूर्ति बनाए र उनीहरू बाछाको मूर्ति बनाएर वरिपरि नाचिरहेका थिए।
मूर्तिलाई पुजिरहेका थिए, टाटु बनाइरहेका थिए, घोचिरहेका थिए, आफूले आफूले मन परेकाहरूलाई विवाह गरिरहेका थिए। त्यहाँनिर कुन कुन छोरा कुन छोरी उनीहरू विवाह भइरहेको थियो। जब मोशा आइपुगे अनि मोशाले तल आफ्नो प्रजाहरूलाई हेरे, सबै नाचिरहेका, बाल देवताका पूजा गरिरहेका, त्यो बाछाका पूजा गरिरहेका देखेर मोशालाई रिस उठ्यो र मोशाले आफूले ल्याएको दश आज्ञालाई पनि फ्याँकेर फुटाएको कुरा हामी त्यहाँनिर पाउँछौँ। तर फेरि पनि परमेश्वरले मोशालाई दश आज्ञा दिनुभयो। केही क्षणमा आफ्नो लिडर्स नभएको केही छोटो समयमा लडाइँ खेलेको कुरो पाउँछौँ। अनि परमेश्वरलाई त्यत्रो देख्दा देख्दै मन्ना दिने परमेश्वर दिनमा बादलको खाँबो, रातमा आगोको खाँबो भएर मन्ना दिएर आइरहेका, खाइरहेका, परमेश्वरको त्यो 10वटा प्लेगहरू, 9 प्लेगहरू देखिरहेका, झिँगाका होइन, अनि रगतको, भ्यागुताको विभिन्न त्यहाँनिर प्लेगहरूलाई उनीहरूको आँखाको अगाडि देखेको थिए। इजिप्टमा एक दिन राजा फारोदेखि लगेर साधारणभन्दा साधारण रैतीसम्मको प्रत्येकको घरमा जेठो छोरो मरेको देखेका थिए। जुन बेला उनीहरूको परिवारलाई परमेश्वरले बचाउनु भएको कुरा उनीहरूलाई थाहा थियो, तर पनि केही छिनमा नै उनीहरूको मन बदलिएर उनीहरूले परमेश्वरलाई छोडेर आफ्नै देवता बनाएको कुरा हामी पाउँछौँ। They left. आज पनि हामी धेरैजना सुतिरहेका छौँ। As the disciples slept, डिसाइपलहरू सुतेको जस्तै आज हामीले धेरैले आफ्नो विश्वासहरूलाई गुमाइसकेका छौँ। हाम्रो विश्वासहरू कमजोर हुँदै गइसकेको छ। Day by day the oil is completing. दिनौँ दिन ओइलहरू रित्तिँदै जाँदैछ। Is emptying now. रित्तो हुँदै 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 जाँदैछ। अनि येशू आउने बेलामा हामी कहाँ खोज्ने तेल? कतिजना हामी आफै मालिक बनिन सुरु गऱ्यौँ अनि मालिक हुँदैछौँ, आफ्नै सेवा गर्न लगाउँदैछौँ। We are servant and हामी चाहिँ परमेश्वरको सेवा गर्नेहरू हौँ, तर हामी हाम्रो सेवा गर्न लगाउँदैछौँ, हाम्रो सेवा गर्दैछौँ, हाम्रो प्रचार गर्दैछौँ, मेरो प्रचार गर्दैछु म, तर होइन, हाम्रो परमेश्वरको प्रचार हुनुपर्छ। हामी हाम्रो चेला बनाउँदैछौँ, तर होइन, हामीले परमेश्वरको चेला बनाउनुपर्छ। हामी त डिसाइपल मेकरहरू हो। अनि we make a disciple for Jesus Christ. हामी येशू ख्रिस्टको निम्ति हामी चेला बनाउँछौँ। हामी हाम्रो निम्ति होइन, मेरो निम्ति होइन। कतिजना पास्टर्सहरू, कतिजना लिडर्सहरू हामी हाम्रो चेला बनाउन सुरु गरेका छौँ, होइन। पत्रुसको किताबमा हामी पहिलो पत्रुस 5:1-4 हामी पाउँछौँ। हाम्रो चिफ सेपर्ड चाहिँ येशू हुनुहुन्छ, जो आउँदै हुनुहुन्छ। जब उहाँ हाम्रो चिफ सेपर्ड, हाम्रो गोठालाहरूको मुख्य गोठाला, प्रमुख गोठाला चाहिँ जब आउनुहुन्छ, हामी सबैजना भेडाहरू हौँ, हामी सबैजना भेडाहरू हौँ। उहाँ हाम्रो गोठाला हुनुहुन्छ। र कतिजनाले चाहिँ परमेश्वरलाई छोडेर लत्याएर गइसके, किनकि उहाँ आउनु हुँदैन भनेर उनीहरूले आशा गुमाइसकेका छन्। तर प्रिय, तपाईँ र अनि मेरो धैर्यता चाहिँ कस्तो छ? हाम्रो प्यासेन्स चाहिँ कस्तो छ? हामी कसरी येशूलाई पर्खिरहेका छौँ? यसरी नै सुतेर पर्खिँदैछौँ कि लडाइँ खेलेर पर्खिँदैछौँ कि हाम्रो तेल घटाउँदै पर्खिँदैछौँ कि साथीहरूलाई पैँचो माग्दैछौँ कि उहाँलाई छोडेर गइसकेर हामी पर्खिँदैछौँ? यी कुरालाई चाहिँ येशू ख्रिस्ट आउनुहुँदा दिनुहुने प्रतिफलमा फरक पर्दछ। प्रिय, यदि तपाईँ त्यो समयमा प्रतिफलले भरिभराउ हुन चाहनुहुन्छ, प्रतिफल चाहनुहुन्छ भने बी पेसेन्स, धैर्यता गर्नुहोस्, धैर्यता गर्नुहोस्। यहाँ अलिकति हामी तलतिर हामी अघि पढेको पाठमा त्यहाँनिर हामी पाउँछौँ, हेर भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नौन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरू पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ।
भाइ हो, एउटाले अर्कोको विरुद्धमा गनगन नगर, नत्र त तिनीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। The judge is at the door. जज चाहिँ डोरमा आइसक्नु भएको छ, ढोकामा आइसक्नु भएको छ। यहाँनिर भनेअनुसार एउटा किसानले, यहाँनिर वर्ष भन्ने शब्द राखेको छ। यो वर्ष भन्ने शब्द चाहिँ इयर होइन है, यो वर्ष भन्ने शब्द चाहिँ, यो चाहिँ वर्ष भन्ने चाहिँ यो चाहिँ रेन भनेर भनेको, पानी भनेर भनेको। अङ्ग्रेजी वर्षमा चाहिँ हामी देख्छौँ त्यो टु के अरे अटम र स्प्रिङको रेनलाई पर्खेको हुन्छ। अटम र स्प्रिङको रेन चाहिँ अति नै अति नै अति नै अति नै महत्त्वपूर्ण रेन हुन्छ, पानी हुन्छ। त्यसलाई पर्खेर जसरी किसानहरूले, खेतीवालाहरूले खेतीलाई उब्जनी गराउँछ, तिमीहरू पनि त्यसरी नै पर्खेर बस, धैर्यता गर, प्लिज प्यासेन्स, अनि तपाईँको इनाम धेरै हुनेछ। आमेन। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिएका हुन्। सबैलाई जय मसीह।